डेली प्र्याक्टिस सेटको अर्को सेटमा तपाईहरुलाई स्वागत छ। यो सेटमा मैले गण्डकी प्रदेश विशेष केही प्रश्नहरू छलफल गरेको छु, हेर्नुहोला है। एक नम्बरमा नेपालका 8000 मिटरभन्दा अग्ला हिमालमध्ये गण्डकी प्रदेशमा कतिवटा रहेका छन् भनेको छ। नेपालमा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा रहेका छन् भने त्यो मध्ये गण्डकी प्रदेशमा 3वटा रहेका छन् है। 3वटा चाहिँ गण्डकी प्रदेशमा छन्, जसमध्ये धौलागिरी, मनास्लु र अन्नपूर्ण रहेका छन्। त्यो भनेपछि अप्सन सी राइट एन्सर भयो है। दुईमा गण्डकी प्रदेश लोकसेवा आयोगको गठन कहिले भएको भनेको छ। अब अप्सनहरू दिएका छन् 75 असार 22, 77 चैत्र 11, 76 फागुन 12, 78 माघ 22 भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी 2077 चैत 12 रहेको छ है। 3 नम्बरमा अब विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी जुन चाहिँ 6967 मिटर गहिरो छ, यो चाहिँ गण्डकी प्रदेशको कुन जिल्लामा पर्छ भनेको छ है। यो गण्डकी प्रदेशमा पर्छ विश्वको सबैभन्दा ठुलो, सबैभन्दा गहिरो गल्छी यो काली गण्डकीमा, यो चाहिँ हाम्रो म्याग्दी जिल्लामा, गण्डकी प्रदेशको म्याग्दी जिल्लामा रहेको छ है। त्यस्तै 4 नम्बरमा गण्डकी प्रदेशको नामाकरण 2075 असार 22 मा भएको थियो भने प्रदेशको राजधानी पोखरा हुने भनी कहिले तोकिएको थियो भनेर अप्सनहरू 2075 असार 18, 76 वैशाख 18, 75 माघ 22, 75 फागुन 12 दिएको छ। अब यसको सही उत्तर के रहेको छ त भन्दा 2075 साल असारको 18 गते है। असार 18 मा चाहिँ राजधानी पोखरा हुने भनी तोकिएको थियो भने असार 22 मा चाहिँ यो प्रदेशको नाम, 4 नम्बर प्रदेशको नाम गण्डकी प्रदेश हुने भनी तोकिएको थियो। 5 नम्बरमा गण्डकी प्रदेशमा जम्मा कतिवटा वडा रहेका छन् भनेको छ है। अब अप्सन एमा 983, बीमा 718, सीमा 734, डीमा 759 अप्सनहरू रहेका छन्। अब गण्डकी प्रदेशमा चाहिँ जम्मा 759वटा वडा रहेका छन् है। अप्सन डी राइट एन्सर रहेको छ। 6मा प्रसिद्ध हरिहर क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ। अब कास्की, तनहुँ, गोर्खा, स्याङ्जा अप्सनहरू दिएका छन्। अब हरिहर क्षेत्र चाहिँ तनहुँ जिल्लामा अवस्थित छ है। 7 नम्बरमा अब पोखरा उपत्यकाका 9 तालहरू कहिले रामसार क्षेत्रमा सूचीकृत भएका थिए भनेर प्रश्न छ। एमा 1971 फेब्रुअरी 2, बीमा 1988 अप्रिल 17, सीमा 1987 डिसेम्बर 17, डीमा 2016 फेब्रुअरी 2 दिएको छ अप्सनहरू। पोखरा उपत्यकाका 9 तालहरू चाहिँ सन् 2016 फेब्रुअरी 2 मा चाहिँ रामसार सूचीमा सूचीकृत भएका थिए है। अब यहाँ अप्सनहरूमा हेर्नुहोला, एमा चाहिँ 1971 फेब्रुअरी 2 दिएको छ। यो चाहिँ हाम्रो सिमसार सम्बन्धी रामसार महासन्धिमा हस्ताक्षर भएको डेट हो। त्यस्तै बीमा 1988 अप्रिल 17 दिएको छ। यो चाहिँ नेपाल चाहिँ 1988 अप्रिल 17 मा रामसारको सदस्य भएको थियो। अप्सन सीमा 1987 डिसेम्बर 17 दिएको छ। यो मितिमा चाहिँ कोशी टपुलाई नेपालको रामसार क्षेत्रमा सूचीकृत पहिलो सिमसार क्षेत्रको रूपमा सूचीकृत गरिएको थियो है कोशी टप्पुलाई। त 2016 फेब्रुअरी 2 मा चाहिँ पोखरा उपत्यकाका 9 ताल लगायत अन्य क्षेत्रहरूलाई रामसार क्षेत्रमा सूचीकृत गरिएको थियो। अब 8मा गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले लिएका परिमाणात्मक लक्ष्य कतिवटा छन् भनेको छ। 10वटा, 16वटा, 24वटा, 30वटा अप्सनहरू दिएका छन्। यसको सही उत्तर चाहिँ 24वटा रहेका छन् है। 9मा गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना लिएका लक्ष्यमा वार्षिक आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ भनेको छ। एमा 7.3, बीमा 10.38, सीमा 5.67, डीमा 9.48 रहेको छ। यसको सही उत्तर चाहिँ बी 10.38% रहेको छ है। 10मा गण्डकी प्रदेशको सबैभन्दा कम साक्षरता दर भएको जिल्ला लमजुङ हो, जसको साक्षरता दर 95.5% छ भने बढी साक्षरता दर भएको जिल्ला कुन हो भनेको छ। कास्की, गोर्खा, तनहुँ, नवलपरासी पूर्व दिएका छन् अप्सनहरू। अब कम साक्षरता भएको जिल्ला लमजुङ हो भने बढी साक्षरता दर भएको जिल्ला चाहिँ नवलपरासी पूर्व रहेको छ है, जहाँ चाहिँ साक्षरता दर 98% रहेको छ है। अब यी थिए केही लोकसेवा प्र्याक्टिस प्रश्नहरू र गण्डकी प्रदेशका लागि विशेष। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीसँग फलो गरेर र युट्युबमा सब्सक्राइब गरेर सँगै रहनुहोला है। Thank you.